जुन शक्तिले यो पृथ्वीलाई चलाइएको छ, टप लेभलको शक्ति बालेनलाई उपलब्ध गराइएको छ। किन भन्दाखेरि खेल यहाँ थर्ड पोलको छ, रास्वापा हाईज्याक हुँदैछ, सिस्टम सब फेल हो। उनले यो 4 महिनाभित्र उनले आफ्नो वर्कआउट गरिसक्छन्। ट्रम्प यता चाइना आउनु भनेको पनि त्यसको सिम्बोलाइज सङ्केत के हुन्छ भन्दाखेरि पावर पोलहरू सिफ्ट भयो भन्ने कुरा हुन्छ।
नेपालको अबको राजनीतिक कोर्स कसरी अगाडि बढ्दैछ, प्रधानमन्त्री बालेन शाहको उदय, कार्यशैली र संसदमा उपस्थित नहुनुको सङ्केतलाई कसरी बुझ्न सकिन्छ? दुईवटा महाशक्ति राष्ट्रका प्रमुखहरू चीन जानुको रहस्य के हो? यी सम्पूर्ण घटनाक्रमहरूको दैविक अन्तर्सम्बन्ध के छ? नेपाल र समग्र विश्वको परिस्थिति अब के हुँदैछ? यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु। आध्यात्मिक चिन्तक साधक, विशेष गरी उहाँले आफूलाई M13 हिलरको रूपमा प्रस्तुत गर्नुहुन्छ। सङ्गीत बमसँग कुराकानी गर्दैछु। सङ्गीतजी, स्वागत छ हजुरलाई।
हजुर नमस्कार।
यसपटक अलि लामो समयपछि तपाईसँग कुराकानी हुँदैछ। यो बीचमा तपाईँ इन्डियातिर हुनुहुन्थ्यो, हाम्रो वाट्सएपमा कुराकानी पनि भएको थियो। अब यो चुनाव पछाडि सम्भवतः पहिलो इन्टरभ्यू होला होइन?
हजुर।
नेपालमा चुनाव भयो, बालेन नेतृत्वको नयाँ सरकार आएको छ, प्रधानमन्त्री बालेन शाह छन्। झन्डै राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ 2/3 बराबरको मत ल्याएको छ, 2 सिट मात्र कम छ। अब यो सरकार आइसकेपछि प्रधानमन्त्री बालेन शाहले जसरी राष्ट्रलाई अगाडि बढाउँदै हुनुहुन्छ अथवा उहाँको काम गर्ने शैली भनौँ न, धेरै खालका टीका टिप्पणीहरू भइरहेका छन्। राष्ट्र अब कुन बाटोमा जान्छ भन्ने पनि यहाँ चाहिने छलफल चलिरहेको छ अथवा मानिसहरूले आकलन गरिरहेका छन्, चिन्ता पनि व्यक्त गरिरहेका छन्। जसरी अहिले बालेन शाहको उदय भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको छ, तपाईँको दृष्टिकोणबाट, तपाईँको अध्ययनबाट यो बालेन शाहको उदयलाई कसरी हेर्ने अनि जसरी उहाँ चाहिने कसैले नपत्याउँदो ढङ्गले कार्य अगाडि बढाइरहनु भएको छ नि, यो नेपालभित्रको अहिलेको पोलिटिक्स, बालेन शाह उदय भइसके पछाडिको यो पोलिटिक्सलाई तपाईँले कसरी हेर्नु भएको छ, यसको अर्थ र सङ्केतलाई हामीले आम नागरिकले कसरी बुझ्ने?
हजुर धन्यवाद। बालेनको उदय र रास्वपाको आगमन, यहाँ कुरो दुईटा कुराको कम्बिनेसन छ। यो मैले फर्स्ट इन्टरभ्यूमा भनेको थिएँ ब्लु इगल। फर्स्ट इन्टरभ्यूमा मैले the 13 code game of लुसिफरमा चाहिँ ब्लु इगलको कुरा मैले जुन गरेको थिएँ, रास्वपाले चाहिँ अहिले के ट्याग ल्याएको छ भन्दा ब्लु टिक ल्याएको छ क्या उसले, blue tick, blue is a 13, अनि 13 ब्लू जुन रास्वपाले आफ्नो ब्लु टिक लिएको छ, त्यो ब्लु टिकले चाहिँ रेड टिक पनि सँगसँगै ल्याउँछ,
त्यो निलोले अथवा ब्लुटुथले रेडको पनि रातोको पनि प्रतिनिधित्व गर्छ, सँगसँगै गर्छ भन्न खोज्नु भयो तपाईँले।
सँगसँगै गर्छ। जसलाई मैले भनेको थिएँ इन्लाइटेन्ड डेभिलको हातमा यो संसार जानेछ। कसको हातमा जानेछ?
इनलाइटेन डेभिल,
डेभिल। त्यो इन्लाइटेन्ड डेभिल भनेको हो त M13 रा इन्लाइटेन्ड डेभिल हो। र अब कसरी अगाडि बढ्दैछ त? मैले जुन दिन सायद मैले एउटा पोस्ट मेरो फेसबुकबाट पोस्ट गरेको थिएँ, सायद प्रधानमन्त्री बालेनले शपथ ग्रहण गरेकै दिन होला सायद मैले त्यो पोस्ट गरेको।
चैत्र 13 गते।
हजुर, यो हरेक 13को सिक्वेन्स आइरहेछ जताततै होइन।
हजुर।
यो मैले त्यही दिन सायद त्यो एउटा पोस्ट गरेको थियो, बालेनको आयु कति त भनेर मैले त्यो विषयमा एउटा पोस्ट गरेको थिएँ। बालेनको आयु म्याक्सिमम् 4 महिना भनेर मैले राखेको थिएँ कि
म्याक्सिमम 4 महिना।
4 महिना
आज कति दिन भयो? चैत्र भनेपछि वैशाख, 2 महिना हुन लाग्यो।
हजुर।
हजुर हजुर।
र अपवाद यदि उनले कसको वर्कआउट गर्छ भने त्यो इन्लाइटेन्ड डेभिलको वर्कआउट गर्छ भने उसको आयु लम्बिन पनि सक्छ है। यो पनि मैले भन्नुको मतलब उसले डिभाइन वर्कआउट गर्छ अथवा अब त्यो सत्यको लागि वर्कआउट गर्छ अथवा त्यो 13को लागि वर्कआउट गर्छ भने अथवा थर्ड पोलको लागि वर्कआउट गर्छ भने उसको आयु लम्बिन पनि सक्छ।
भन्नुको अर्थ
तर अहिले बालेनलाई जुन पोजिसन जसरी उसलाई गेन गराइएको छ, जसरी उसलाई पावर दिलाइएको छ, त्यो अहिले दिएको छ जुन शक्तिले यो पृथ्वीलाई चलाइएको छ, जुन शक्तिले यो पृथ्वीलाई चलाइएको छ, चलाइरहेको छ, अथवा त्यसको नाम मैले भन्नुपर्दा मेसन या फ्रीमेसन को शक्तिको टप लेभलको शक्ति बालेनलाई उपलब्ध गराइएको छ
चलाइरहेको छ पृथ्वीकै
पृथ्वीकै। किन भन्दाखेरि खेल यहाँ थर्ड पोलको छ। अब अन्तिम विकल्प किन मैले बालेनलाई 4 महिनाको हामीले टाइम दियौँ भन्दाखेरि डिभाइन हाईज्याक, अब पृथ्वीमा एउटा मात्रै विकल्प हो डिभाइन हाईज्याक। के? डिभाइन हाईज्याक, डिभाइन दैवीय सत्ताको आगमन छ अब पृथ्वीमा।
डिभाइन दैविक, त्यो कसरी हुन्छ अलिकति बताइदिनुहोस् त। अहिलेको नेपालको आन्तरिक राजनीतिमा खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनिसकेपछि जुन खालका गतिविधि देखिएका छन्, तपाईँहरूले अनुमान गरे जस्तो, तपाईँहरूले भन्नुभयो जस्तो त्यो डिभाइन हाइज्याकको बाटोमा छ कि बालेन सरकार अर्को बाटोमा छ?
हजुर, टोटल्ली 13को वर्कआउटमा छ बालेन, टोटल्ली। मैले भनिहालेँ किन भन्दा ब्लुटिक रास्वपा हो, रास्वपा पनि रास्वपा हाईज्याक हुँदैछ अथवा हाईज्याक लगभग भइसकेको छ होइन। सबै मैले यहाँनिर जोड्न चाहेको कुरा के हो भन्दाखेरि डिभाइन हाईज्याक हुन्छ। डिभाइन हाईज्याक कसले गराउँछ भन्दाखेरि थर्ड पोलले गराउँछ पृथ्वीलाई, अथवा नेपालकै सिनारूमा पनि जाउँ, नेपालकै सिनारूमा पनि थर्ड पोलले हाईज्याक गर्छ। थर्ड पोललाई कसको सपोर्ट रहन्छ? M13 राको सपोर्ट रहनेछ, उसलाई ईश्वरीय शक्तिको सपोर्ट रहनेछ डाइरेक्ट भर्टिकल रूपमा, भर्टिकल रूपमै अब डिभाइन हाईज्याक हुँदैछ। त्यसमा थर्ड पोल नेतृत्व लिनेछ अब यो पृथ्वीमा थर्ड पोलले, किन भन्दा अलरेडी दुईवटा ध्रुवले, दुईवटा पोल अलरेडी दुईवटा थिए, एउटा साउथ पोल एउटा नर्थ पोलले यो पृथ्वीलाई चलाइरहेको थियो। चाहे त्यसलाई आध्यात्मिक ध्रुव एउटा ध्रुव हो भने अर्को भौतिक विज्ञान अर्को ध्रुव हो, भौतिकवाद एउटा ध्रुव हो,
आध्यात्मिक मार्ग वाद र भौतिक मार्ग, भौतिकवाद।
एउटा मार्ग हो, अर्को मार्ग हो, अर्को मार्ग हो, दुईवटा मार्ग अलरेडी अथवा भने मतलब एउटा साउथ पोल हो एउटा नर्थ पोल हो।
हजुर,
अब यो दुईटाको कम्बिनेसन हो थर्ड पोल, दुईटाको कम्बिनेसन हो थर्ड पोल। र यो थर्ड पोललाई हाम्रो न्युरोलोजीले भने जस्तै यसको जुन टोरी छ काठमाडौँको उपत्यकाको 800 किलोमिटर, काठमाडौँ उपत्यकाको 800 किलोमिटरको सराउन्डिङमा 360 डिग्री भित्रमा वासस्थान अथवा बस्ने मान्छेहरू त्यो स्वयं थर्ड पोलको प्रतिनिधित्व गर्छ।
काठमाडौँ उपत्यका। हजुर हजुर।
त्यो भएर बालेनलाई मेसनको अथवा यो पृथ्वीलाई चलाउने शक्तिको उसलाई सुपरियर पावर उसलाई दिएको थियो अथवा
बालेनलाई त्यो चाहिँ थाहा छ?
उसलाई दिएको थाहा छ, उसलाई यति थाहा छ बालेनलाई कि मलाई गुप्त शक्ति मलाई प्रदान गरिएको छ अथवा मलाई जुन शक्ति अरे यो पृथ्वीलाई जुन शक्तिले चलाएको छ त्यो शक्तिले मलाई सुपरियर पावर दिएको छ भन्ने उसलाई ज्ञात छ।
म हजुर म कसरी पावरमा आएँ, मेरो कसरी उदय भयो र त्यो के उद्देश्य पूर्ति गर्नको निमित्त भन्ने उनलाई जानकार छ। त्यसको अर्थ
डेफिनेटली उसले त त्यो इन्लाइटेन्ड डेभिललाई अथवा त्यो रेड इगललाई पावर सुम्पिनै पर्छ अथवा आउटर फर्ममा हेर्दा ब्लु इगललाई पावर सुम्पिनै पर्छ। त्यसैको लागि, त्यसैको खेलको लागि बालेनलाई रासपालाई उभाइयो, रासपाबाट बालेनलाई ल्याइयो, यी सबैहरू सबै स्क्रिप्टेड प्लानहरू हुन्,
स्क्रिप्टेड नै हो यो।
स्क्रिप्टेड हुन्। मैले अब यहाँ माथि यहाँ माथि what नेक्स्टमा पनि म जस्तै यहाँ जोड्न चाहेँ, मैले अब के हुन्छ भन्ने कुरामा डिभाइन हाईज्याक हुन्छ, क्लियर कुरो छ। डिभाइन हाइज्याकमा थर्ड पोल नेतृत्वमा आउनेछ, पृथ्वीलाई नेतृत्व गर्नेछ थर्ड पोलले, होइन? थर्ड पोललाई कसले सपोर्ट गर्नेछ, कसको सपोर्ट रहनेछ भन्ने कुरा पनि मैले भनिहालेँ। 13को शक्ति उसलाई सपोर्ट रहनेछ। थर्ड पोल रेडिकल अथवा यानि इन्लाइटेन डेभिलको वर्कआउट गर्नेछ र कर्म सही जुन हाम्रो नेपालको पोलिटिसियनमा जुन राजा आउने पनि कन्फर्म छ।
राजा आउने पनि कन्फर्म छ।
किन कन्फर्म छ भन्दाखेरि उसले थर्ड पोलको एजेन्डा अथवा यानि त्यो इन्लाइटेन डेभिल अथवा त्यो थर्ड पोलको एजेन्डामा एग्रिमेन्ट गर्नुपर्छ अथवा
म what next र राजाको सन्दर्भमा आउँछु। त्योभन्दा अगाडि प्रधानमन्त्री बालेन शाहको अहिले जुन उहाँको कार्यशैली देखिन्छ नि, बालेन शाहको उदय कसरी भयो र के गर्नुपर्ने उहाँलाई त्यो थाहा छ भनेर तपाईँले भन्नुभयो नि।
हजुर
अहिलेको व्यवस्था संसदीय प्रणाली अनुसार चाहिँ उहाँ संसदमा उपस्थित हुनुपर्ने, त्यहाँ सांसदहरूले सोधेको प्रश्नको जवाफ दिनुपर्ने, संसदीय व्यवस्थामा त त्यो खालको चाहिँ अभ्यास हुन्छ संवैधानिक प्रावधान अनुसार। तर उहाँले त्यो संसदलाई बहिष्कार गरिरहनु भएको छ। 3 महिनासम्म त उहाँको संसदमा कार्यतालिका नै छैन उहाँको उपस्थित हुने भन्ने कुरो जे आएको छ। उहाँले त्यो बहिष्कार गर्नुको अर्थ हामी त्यसरी बुझ्न सक्छौँ, उहाँ अर्कै वर्कआउटमा हुनुहुन्छ। उहाँले यो व्यवस्थालाई, यो संविधानलाई, संसदलाई उहाँले चाहिँ नि मानिरहनु भएको छैन, उहाँ अर्कै गृह कार्यमा हुनुहुन्छ भन्नुको अर्थ उहाँले त्यो गृह कार्य गर्दै हुनुहुन्छ। हामीले त्यो सङ्केतको रूपमा बुझ्न सकिन्छ कि यसरी बुझ्दाखेरि गलत हुन्छ यो?
डेफिनेटली यसमा हामीले हजुरले जे भन्नुभएको छ त्यो कुरा एकदम सही हो। किन भन्दाखेरि मैले एउटै मात्र शब्द दिन्छु, इन्लाइटेन डेभिल। त्यो इन्लाइटेन डेभिललाई तपाईँले त्यसलाई किङ मान्नुहोस् अथवा जे माने पनि मान्नुहोस्, त्यसलाई भगवान् मान्नुहोस्, किङ मान्नुहोस्, डेभिल मान्नुहोस्, त्यो आखिर कुरो एउटै हो। 13को कुरा आउँछ। बालेनजीले जे गरिराख्नु भएको छ, जुन वर्कआउट जुन गरिराख्नु भएको छ, हामीले इन्लाइटेन जस्तै बालेनले जुन एउटा जुन संसदीय उपस्थिति, जुन अब संसदहरूको प्रश्नदेखि लिएर आदि इत्यादि कुराहरू जुन जवाबदेहिता हुनुपर्ने कुराहरू जुन छ, त्यो कुरा नभइकन एउटा उहाँको सिनारो कस्तो छ भन्दाखेरि त्यो भित्र एउटा इन्लाइटेन डेभिलको शक्तिले उहाँलाई मोबिलाइज गराएको जस्तो भान हुन्छ कि
हजुर हजुर।
बाह्य रूपमा। इन्टरनल्ली रूपमा चाहिँ उनले दैवी वर्कआउट गरिरहेछन्। के गरिरहेछन्? डिभाइन वर्कआउट गरिरहेछन्, 13को लागि वर्कआउट गरिरहेछन्। र उहाँले 4 महिना, हामीले त डेडलाइन 4 महिना दिएको हो डेडलाइन, उहाँले आफ्नो वर्कआउट चाहिँ 4 महिनाभित्र लगभग सक्छन्।
4 महिनाभित्र उहाँले सक्नुहुन्छ।
जुन
यो आम नागरिकको जिज्ञासालाई पनि अलिकति समेटौँ। जस्तै बालेन शाहको जुन उहाँको हिँड्ने स्टाइल छ, अब चुनावपछि त औपचारिक रूपमा उहाँले कतै पनि बोल्नु भएको छैन। राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गर्दै गर्दाखेरि उहाँ जसरी छोडेर हिँड्नुभयो, उहाँको चालढाल हेर्दाखेरि चाहिँ र मैले भित्री रूपमा बुझ्दाखेरि त्यहाँका चाहिँ कर्मचारी, प्रशासन, मुख्य सचिव लगायतका त्यहाँका चाहिँ प्रमुख व्यक्तित्वहरूलाई बालेन शाहले एक एक घन्टामा चाहिँ बोलाइरहनुहुन्छ अरे, त्यस्तो त्रसित अवस्था छ अरे के। अनि अब उहाँको त्यो काम गर्ने शैलीलाई उहाँहरूले पनि बुझिरहनु भएको छैन। बाहिर सञ्चार माध्यममा आउँछन् नि, बालेन्द्र शाह के हो के हो थाहा छैन, उनी होसमा काम गरिरहेका छन् कि अथवा बेहोसमा काम गरिरहेका छन् कि। अनि मानिसहरूले त्यो ट्रोल पनि बनायो नि, आकलन पनि गरे नि, बालेन शाह त गाँजाको तालमा काम गर्छन्, उनी राष्ट्रपतिको कार्यक्रममा चाहिँ बस्न नसक्नुको कारण गाँजाको तलतलले उसलाई छोयो, त्यसपछि उनी हिँडे। यो खालको आकलनलाई तपाईँले कसरी हेर्नु भएको छ? त्यही नै हो कि त्यो फरक खालको विषय हो?
मैले चाहिँ व्यक्तिगत रूपमा भन्दाखेरि व्यक्तिगत रूपमा उनले के खाउन् भन्नेमा मलाई म्याटर छैन कि, तर काम चाहिँ कसको गरिरहेछन् भन्ने कुरामा हो इन्ट्रेस्टिङ कुरा चाहिँ काम चाहिँ कसको गरिरहेछन् भन्ने कुरा हो। काम उनी 13को गरिरहेछन्। सिस्टम सब फेल गराउन खोजिरहेको हो कि सिस्टम हामीले जुन मैले भने नि केर्नेल तन्त्रिकाको 12वटा हाम्रो नर्भस सिस्टममा 12वटा नर्भस सरी सेन्ट्रल नर्भस सिस्टममा हाम्रो 12वटा केर्नेल तन्त्रिका छ।
सिस्टमै फेल गराउन खोजेर।
13 भनेको पिनियल ग्ल्यान्ड हो, सन हो। के हो? सन। जस्तै फर इक्जाम्पल अस्ति मैले एउटा झन्डाको विषयमा कुरा गरेको थिएँ, सूर्य माथि जानेछ र चन्द्रमा तल आउनेछ भनेको सिम्बोलाइज मिनिङ के थियो भन्दाखेरि अहिले हामी पिट्युटरी ग्रन्थीबाट कन्ट्रोल छौँ कि त्यो चाहिँ 12 केर्नेल तन्त्रिका अन्तर्गत आउँछ कि। अब 13को अधीनमा जाँदालाई हामी पिनियल ग्ल्यान्डमा जान्छौँ। हाम्रो जब हाम्रो पिनियल ग्ल्यान्डमा थर्ड आईको बत्ती, जब हामी तेस्रो नेत्र जब बल्दछौँ, अरे जलाउँछौँ हामी, अपतिपो भयो भन्छौँ, जस्तै बुद्धको एउटा बाणी अनुसार जब हामी आफ्नो बत्ती आफै जलाउन सक्छौँ, जब हामी सूर्यको ज्योतिमा हामी एकाकार हुन्छौँ, त्यो सूर्यको ज्योति हो पिनियल ग्ल्यान्ड, त्यो सूर्यको ज्योति हो थर्ड पोल, त्यो पिनियल ग्ल्यान्ड भनेको नै थर्ड पोल हो। त्यो भएर हामीले अलरेडी यो पृथ्वीमा दुईवटा ध्रुवले दुईवटा शक्ति दुईवटा पोल छ, जुन एउटा साउथ पोल र नर्थ पोल अथवा एउटा भौतिकवाद र आध्यात्मिकवाद। यस्तै गरी अब दुईवटा जति पनि दिशाहरू छन्, एउटा म्यास्कुलिन एन्ड फेमिनाइन, यसको कम्बिनेसन हो थर्ड पोल के, अथवा त्यो सन। जस्तै हामीले भन्न खोजेको मतलब के भन्दा जस्तै झन्डाको विषयमा पनि मैले यहाँ अस्ति जोडेको थिएँ, सूर्य माथि हुनेछ, त्यो हो पिनियल ग्ल्यान्ड अथवा तेस्रो नेत्र, सनको रिप्रेजेन्ट गर्छ।
हजुर।
मुन तल हुनेछ, त्यो हो पिट्युटरी ग्रन्थि, त्यसको प्रतिनिधित्व गर्छ। फर इक्जाम्पल मैले जस्तै यहाँ धेरैवटा इक्जाम्पल पनि मैले दिएको थिएँ। मलाई शास्त्रको आवश्यकता पर्दैन कि,
शास्त्रको आवश्यकता पर्दैन।
म खुद शास्त्र हो कि। जस्तै चारवटा वेद भनेको के हो भन्दाखेरि एउटा mental body, emotional body, physical body र स्पिरिट बडी, यी चारवटा वेद भनेका यी चारवटा कुरा हुन् कि, यी चारवटा विभाग हुन्। र त्यो चारवटाको कम्बिनेसन भनेको थर्ड टेम्पल हो कि, पाँचवा इथरिक बडी भन्छ क्या जसलाई, होइन। अब मैले अब हिन्दुजमले 33 कोटी भन्छ, सरी फर इक्जाम्पल सनातनले 33 कोटी भन्छ, उता बाइबलले ज्याकबका सिँढी अथवा स्वर्ग जाने स्वर्ग चढ्ने सिँढी अथवा जिसस क्राइस्ट 33 वर्षको आयु भन्छ। तर हामीले के भन्यौँ, स्पाइनल कर्ड नै 33वटा कोटीको अथवा 33 कोटी देवी देवताको रिप्रेजेन्ट गर्छ, इनर्जीको फर्ममा वर्कआउट गर्छ, जुन हामीले जोड्न चाहेको कुरा त्यो हामी आफैमा निहित छ।
हजुर हजुर।
अथा पिण्डे तथा ब्रह्माण्डे भनेको सबै कुरा हामीमै सेन्ट्रलाइज कुराहरू छ भन्नु खोजेको कुरा यो थियो। र यसमा मैले जोड्न चाहेँ, बालेनले जुन वर्कआउट गरिरहेछन्, 13को वर्कआउट गरिरहेछन्, उनी टोटल्ली I'm 13 र
नयाँ युगको लागि थर्ड पोलको लागि चाहिँ नि हजुर
थर्ड पोलको लागि, दैवीय सत्ताको लागि उनीले वर्कआउट गरिरहेछन्। उनले यो 4 महिनाभित्र उनले आफ्नो वर्कआउट गरिसक्छन्।
4 महिनाभित्र त्यो वर्कआउट गरिसक्छन्। जस्तै उनलाई पार्टीभित्रबाट त्यो सँगसँगै विपक्षी दलहरूबाट विरोध त भइराखेको छ नि। बालेन शाहले संविधान मानेनन्, संसदीय व्यवस्था, संसद भनेको त जनताको त्यो चाहिँ सार्वभौम सत्ता हो, जनताको जवाफदेहिता दिने ठाउँ हो, त्यो मानिरहेका छैनन्। रास्वपा भित्रैबाट पनि उनलाई रवि लामिछानेहरूले त्यो गुटले चाहिँ अप्ठ्यारो पार्न सक्छ है भन्ने कुरा छ नि। जोखिम अप्ठ्यारो अथवा प्रधानमन्त्री उहाँको खुस्किने त्यस्तो छ कि छैन?
अब हामीले त टाइमलाइनै दिएको छ 4 महिना भनेर, होइन? किन टाइमलाइन दिएको भन्दाखेरि उहाँले आफ्नो यो अब डिभाइन हाइज्याकको कुरा छ क्या वर्ल्ड वाइड, त्यो भएर उहाँको टाइमलाइन भनेको उहाँको अत्याधिक समय भनेको चाहिँ यो 4 महिना उहाँले जुन कर्मको लागि उहाँलाई ल्याइएको थियो, जुन कामको लागि उहाँलाई शक्ति प्रदान गरिएको थियो, त्यो काम चाहिँ उहाँले आफ्नो 4 महिनाभित्र गरिसक्नु पर्यो।
भनेको उहाँले के के 4 महिनाभित्र उहाँले गर्ने कामहरू चाहिँ के के हुन्छन्?
अथवा उहाँले गर्न सक्ने भनेको 13 सिस्टमको लागि थर्ड पोलको हातमा राज्य सुम्पिनु पर्यो। थर्ड पोलको हातमा अथवा थर्ड टेम्पल भन्नुहोस् अथवा थर्ड पोल भन्नुहोस् है, कुरो एउटै हो। थर्ड पोलको हातमा उसले राज्य शक्ति सुम्पिनु पर्यो।
यही 4 महिनाभित्रमा उहाँले गरिसक्नुपर्नेछ त्यो
गरी उहाँले आफ्नो एजेन्डा जस्तै एसपिपी अथवा यो एमसिसी आदि इत्यादि कुराहरू छन् नि, ती कुराहरू पनि एग्री गर्नु पर्यो, लिनु पर्यो, लिनु पर्यो, एग्रिमेन्टमा साइन गर्नु पर्यो।
लिने, एग्री गर्ने, एसपीपी पनि अगाडि बढाउने,
डेफिनेटली, किन भन्दाखेरि त्यो उसको लागि होइन कि, अथवा अर्को अथवा भन्नु फर इक्जाम्पल त्यो नेपाली जनताहरूको लागि पनि होइन कि, त्यो चाहिँ त्यो
एसपीपी नेपाली जनताको लागि होइन, तर एग्री गर्नु पर्यो भनेको किन एग्री गर्ने त्यो?
तर एग्री गर्नु पर्यो। त्यो चाहिँ 13 पावरको लागि हो, त्यो इन्लाइटन डेभिलको लागि आवश्यक कुरा हो क्या।
जस्तै एसपीपी एग्रिमेन्ट गर्दाखेरि अथवा कार्यान्वयनको रूपमा अगाडि बढाउँदाखेरि हाम्रो राष्ट्रलाई अप्ठ्यारो गर्दैन त्यसले।
यो राष्ट्र थर्ड पोल हो, अब यो पृथ्वीको पावर पोल भन्दैछ, पावर पोल, सुपरियर पावर पोल भन्दैछ, जुन धरतीलाई चलाउने पावर पोल भन्दैछ। अप्ठ्यारोको कुरै छैन, कल्पनै छैन।
जे आए पनि अथवा एसपीपी स्वीकार गरे पनि त्यो थर्ड पोलकै निमित्त काम गर्छ त्यसले।
थर्ड पोलको लागि निमित्त काम गर्छ। थर्ड पोलबाट अब दुईवटा इनर्जी, दुईवटा फ्रिक्वेन्सी फालिँदैछ कि। एउटा फ्रिक्वेन्सी हो बम डिस्ट्रोयको लागि, अर्को फ्रिक्वेन्सी हो सङ्गीत क्रिएसनको लागि। जसले जो लो फ्रिक्वेन्सीमा छ त्यसलाई डिस्ट्रोय गर्ने बमले, बम फ्रिक्वेन्सीले, जो उच्च फ्रिक्वेन्सीमा छ त्यो सङ्गीतको फ्रिक्वेन्सीले क्रिएसनमा लान्छ। र टोटल्ली हामीले जुन भन्यौँ बालेनले आफ्नो काम त 4 महिनाभित्र सक्छन्, 1 सक्छन्, 2 सक्छन्, 3 सक्छन्।
हजुर हजुर, उहाँको काम भनेकै त्यो थर्ड पोललाई चाहिँ नि बुझाउनु हो, स्थापना गर्नु हो।
थर्ड सबै 13मा शरणागत हुनु के हुनु हो? 13को सिस्टममा अथवा 13को किङको लागि शरणागत हुने हो
म त्यो 13को 13को अथवा चाहिँ त्यो न्यू एरा अथवा थर्ड पोलको जो सिफ्टको कुरा छ नि, दैवीय सत्ताको कुरा छ नि, त्यो कसरी स्थापित हुन्छ, कुन माध्यमबाट हुन्छ, 4 महिनाको समय सीमाको कुरो तपाईँले गर्नुभएको छ।
अथवा दैवीय सत्ता।
म विस्तृतमा यसमा हाम्रो कार्यक्रमको त्यो निचोडमा कुराकानी गर्छु। त्योभन्दा अगाडि अलिकति यो विश्वको घटना र संसारको शक्तिशाली राष्ट्र सबैले मानेको, संसारले मानेको जो देखिन्छ पनि अमेरिका। आजसम्म हेर्दाखेरि त संसारको शक्तिशाली राष्ट्र अमेरिका देखिन्छ। भर्खरै भएका केही दृश्यहरू, घटनाहरू, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प जो चाहिँ चीन भ्रमणमा गए, चिनिया राष्ट्रपति सी जिनपिङलाई भेटे। त्यसै गरी अहिले रुसका राष्ट्रपति भ्लादिमिर पुटिन उनी पनि चीन गए, चिनिया राष्ट्रपति सी जिनपिङलाई भेटे। अब यो तिनैवटा राष्ट्रहरू चाहिँ संसारका शक्तिशाली राष्ट्रहरू हुन्। यो अहिले जो दृश्य देखियो, घटना देखियो, यसमा केही अन्तर सम्बन्ध छ? यो थर्ड पोलसँग यसको केही अन्तर सम्बन्ध छ? र चीन किन केन्द्रमा भयो? अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प चीन किन गए? त्यसै गरी रुसका राष्ट्रपति चीन फेरि किन गए? अमेरिका र रुस त आफैमा शक्तिशाली हो नि खास, चीन किन गए? यसको अन्तर सम्बन्ध, अन्तर कनेक्सन के छ?
यसको एउटै शब्दमा भन्दाखेरि पोल सिफ्टको कुरा हो, पावर सिफ्ट भइसक्यो।
कहाँनिर कसरी पावर सिफ्ट हो? त्यहाँ
फर इक्जाम्पल एउटा सिम्बलाइज रूपमा डिभाइनले त अलरेडी भइ नै सकेको छ, त्यो फिजिकल देखिनु मात्रै थियो। फिजिकल पनि जस्तै ट्रम्प यता चाइना आउनु भनेको पनि त्यसको सिम्बलाइज सङ्केत के हुन्छ भन्दाखेरि पावर पोलहरू सिफ्ट भयो भन्ने कुरा हुन्छ।
एसियामा सिफ्ट भयो भन्न खोज्नु भएको,
डेफिनेटली सिफ्ट भइसकेको छ।
अनि यता पुटिनको चाहिँ उपस्थितिलाई कसरी हेर्ने?
त्यो चाहिँ के भन्छ, त्यो साझेदारी, मतलब के अरे मेरो पनि सहमति छ हो, मेरो पनि सहमति छ भन्नुको लागि।
सहमति छ?
र वर्ल्ड वाइडको हिस्ट्रीमा हामीले बुझ्दाखेरि मैले पहिला पनि एउटा कुरा जोडेको थिएँ, हामीले यसरी बुझ्नुपर्छ भन्दाखेरि विश्वको राजनीतिलाई बुझ्दाखेरि भित्रबाट चलाउने एउटै कुरा हो, एउटै शक्तिले चलाउँछ। भित्रबाट हिडन रूपमा एउटै शक्तिले, केवल अफ केवल एउटै शक्तिले चलाउँछ, त्यो हो 13।
हजुर हजुर।
त्यो के हो? 13। त्यस 13का सबै के हुन्? कठपुतली हुन्। चाहे त्यो रसिया हो, चाहे त्यो चाइना हो, चाहे त्यो XYZ जो कोही होस्, सबै 13का कठपुतलीहरू हुन्। यसरी बुझौँ।
भनेको उनीहरूलाई चाहिँ त्यो विषय थाहा हुन्छ, त्यो थाहा भएर चलाउँछन् कि नभइकन? किनभने अमेरिका, रसिया, चाइना जो उनीहरू आफूलाई सुपर पावर, संसारलाई एउटा मुठीमा राखेर चलाउन सक्ने हामीसँग चाहिँ त्यो खालको दक्षता छ, योग्यता छ भन्ने उनीहरूको जो बुझाइ छ, हामी त्यो 13द्वारा नियन्त्रित छौँ त्यसका हामी चाहिँ पात्र मात्रहरू हौँ भन्ने उनीहरूलाई थाहा छ कि अथवा थाहा छैन उनीहरूलाई?
डेफिनेटली थाहा छ, कन्सियस पर्सनलाई, हर पर्सनलाई थाहा छ। किन भन्दाखेरि यो प्रकृति नि, प्रकृतिको ल के हो भन्दाखेरि चेतनमय कुरालाई एक्सपान्ड गर्नु चेतनाको ल हो। सँगै लोयर चेतना अथवा निम्न चेतनालाई डिस्ट्रोय गर्नु पनि नेचरको ल हो। 13 के हो भन्दाखेरि 13 भनेको कन्सियस हो, चेतना हो। प्रकृतिलाई पुरुषले मात्रै अधीनमा पार्न सक्ने हो कि चेतनाले मात्रै प्रकृतिलाई दिशा दिन्छ कि। त्यो भएर 13 भनेको त्यो कुनै जड कुरा होइन कि, त्यो चेतना पुरुष हो, त्यो
प्रकृति चाहिँ पुरुषद्वारा नियन्त्रित छ।
नियन्त्रित छ।
हजुर।
त्यो चेतना जुन हिसाबको चेतना स्प्रेड भएर स्प्रे हुन्छ त्यो अनुसार प्रकृतिले आफ्नो दिशा दिन्छ। त्यो भएर 13 भनेको के हो भन्दाखेरि यसरी बुझौँ, 13 हामी अब त्यो कालभन्दा परको कुरा हो कि 13 भनेको
कालभन्दा पनि परको कुरा, अथवा त्यो 13ले काललाई पनि नियन्त्रण गर्छ भन्नु खोज्नु भएको तपाईँले?
परको कुरा नियन्त्रण गर्छ। हजुर हजुर हजुर, त्यो आत्मा हो। 13 भनेको आत्मा हो, अथवा जसलाई हामी ईश्वर अथवा भगवान, त्यसलाई के नाम दिने त, त्यसको नाम के दिने? नाम जसले जे बुझ्यो त्यो दिँदा हुन्छ। न्युरोलोजीमा चाहिँ 13, म्याथमेटिक्समा 13
त्यो 13ले यो सृष्टि सञ्चालन गरेको छ, उसको अधीनमा छ भन्न खोज्नु भएको।
चेतनाको अधीनमा छ। त्यो 13 level of thought out of boundary अथवा त्यो हामी 12 भन्दा बाहिर अथवा त्यो कालभन्दा पर जो लेभल अफ थटमा अथवा जो इगल फ्रिक्वेन्सीमा, चाहे त्यो रेड इगल होस् चाहे त्यो ब्लु इगल होस् होइन, त्यो दुईटाको कम्बिनेसन भनेको 33 हुन्छ कि।
हजुर हजुर।
कति हुन्छ? 33। रेड इगल र ब्लु इगल जब एकसाथ आउँछ नि त्यसको कम्बिनेसन 33 हुन्छ। त्यो 13कै हिडन फर्म हो। कसको हिडन फर्म हो? 13कै हिडन फर्म 33 हो। त्यो 33 के हो फेरि? इन्फाइनाइट हो।
भन्नुको अर्थ, त्यसको नेपाली अर्थ
33लाई एउटा उल्टो उल्टो सुल्टो गर्नुहोस्, ठ्याक्कै इन्फाइनाइट 8 भन्छ,
उल्टो सुल्टो दुवै एउटै।
दुवै एउटै। त्यो एक्स पनि हो, त्यो एक्स 16 पनि हो। जस्तै हामीले त्यो अस्ति म एउटा भर्खरको गएको चुनावमा हामीले नेतृत्व डिभाइन प्रेजेन्सको लागि हामीले उपस्थिति जनाएको थियो।
हजुर हजुर।
त्यसमा चाहिँ हामीले 13 कोडलाई कोड गर्ने भनेको थियो कि कुरा एकदम क्लियर थियो। 13 कोडमा कोड गर्ने भन्दाखेरि हामीलाई एक्स ओल्ड अथवा वान ओल्ड अर्डरको कुरा गरेका थियौँ, सँगै थर्ड वर्ल्ड वार गर्ने र गराउने भन्ने कुरा पनि राखेका थियौँ हामीले। त्यसमा चाहिँ अहिलेसम्म जुन घटना यो पृथ्वीमा घटिरहेछन् ती घटनाहरू एउटा इलुजनको फर्मबाट घटिरहेछ कि।
इलुजनको भ्रमको फर्मबाट।
हजुर, अब 13 भनेको चेतनाको लडाइँ लड्ने हो कि यहाँ थर्ड वर्ल्ड वार गर्ने र गराउने छौँ भन्ने मतलब जुन भन्न खोजेको कुरा के थियो भन्दाखेरि चेतनाको युद्ध हामी लड्नेछौँ अथवा हामी थर्ड वर्ल्ड गर्ने र गराउनेछौँ। त्यसको भौतिक फर्ममा पनि जानेछ र डिभाइन फर्ममा पनि जाने अथवा कन्सियस फर्ममा पनि जानेछ। सँगै हामीले एक्स वर्ल्डमा चाहिँ थर्ड पोलको कुरा गरेका थियौँ हामीले, जहाँ थर्ड पोल चाहिँ इस्टाब्लिस गर्नेछौँ। थर्ड पोल भनेको के हो भन्दाखेरि प्रेजेन्स, उपस्थिति, न त फ्युचर न त पास्ट, जस्ट प्रेजेन्स, उपस्थिति। जब हामी थर्ड आई खोलिसकेपछि यो दुईवटा आँखाको खासै आवश्यकता हुँदैन कि, एउटाले राइट ब्रेनमा वर्कआउट गर्छ, एउटा लेफ्ट ब्रेनले लेफ्ट ब्रेनबाट वर्कआउट गर्छ, एउटाले पास्टको वर्कआउट गर्छ, एउटा फ्युचरको वर्कआउट गर्छ।
हजुर हजुर।
जब तेस्रो नेत्र अथवा त्यो जुन थर्ड पोल जब हामी रिजोनेन्स गर्न सक्छौँ, जब हामी त्यो थर्ड पोलको लागि प्रेजेन्स, थर्ड पोलको प्रेजेन्समा उपस्थित हुन सक्छौँ, तब हामी के गर्न सक्छौँ? थर्ड पोलको रिजोनेन्स गर्न सक्छौँ। त्यो थर्ड पोल को हो त भन्दाखेरि थर्ड पोल हो स्वयं।
चेतना।
हजुर, स्वयं।
हजुर हजुर।
यो टेम्पल, थर्ड टेम्पल हो यो टेम्पल। जति यो शरीरलाई हामी शुद्ध पार्छौँ त्यति ईश्वरीय शक्ति अर्थात् त्यो कन्सियस अथवा त्यो चेतनाले आफ्नो स्वरूप लिन्छ। जस्तै यसलाई फिजिकल फर्मेटमा के लिए भन्दाखेरि इजरायलले चाहिँ थर्ड टेम्पल बनायो कि। अहिले यो पृथ्वी हामी जसरी इजरायलले यो पृथ्वी चलाइरहेछ भने जस्तै यहुदीहरूले, होइन, यहुदीहरूले जसरी यो पृथ्वीलाई चलाइरहेछ भन्नु खोजे मतलब के थियो भन्दाखेरि थर्ड टेम्पल जुन बनाइरहेछ मान्छेलाई देखाउनको लागि, पृथ्वीमा अहिले खेल थर्ड टेम्पलकै भइरहेछ।
यहुदीहरूले, हजुर हजुर
जति यो पोलिटिसियनको खेल, सारा खेल इजरायलको अथवा यहुदीहरूको थर्ड टेम्पलको लागि खेल भइरहेछ। त्यो भयो आउटर रूप। इनर रूप के हो भन्दाखेरि थर्ड टेम्पल भनेको प्रत्येक मान्छे हो कि, र त्यहाँ थर्ड टेम्पल बनाउनुको कारण के थियो भन्दाखेरि हाम्रो प्रेजेन्स, उपस्थिति यतिहरूको, जस्तै हाम्रो न्युरोलोजीले भन्नुहुन्छ नि यतिहरूको भूमि, यो थर्ड टेम्पलमा त्यो 13को कन्सियसलाई रिजोनेन्स गर्ने पर्सनहरू यहाँ, व्यक्तिहरू यहाँ छन् कि यो धरामा।
हजुर हजुर
र त्यो यो धरामा कहाँ छन् भन्दाखेरि यो थर्ड टेम्पलमा छन् कि, अथवा यो हाम्रो सराउन्डिङ 800 किलोमिटर वरपर जुन हाम्रो 360 डिग्रीमा उपस्थित रहन्छन् अथवा यहाँ छन् थर्ड टेम्पलको लागि। उता इजरायलले त आफ्नो एउटा बाह्य स्वरूप दिनको लागि थर्ड टेम्पल भन्यो, तर थर्ड टेम्पल हामी स्वयं आफैमा थर्ड टेम्पल हो अथवा म स्वयं थर्ड टेम्पल हो।
हजुर हजुर
मेरो प्रेजेन्स अथवा मेरो उपस्थिति, म यदि माइन्ड र हार्टलाई म दुइटैको कम्बिनेसन अथवा कम्बिनेसनको जोड, यसको जोड मैले यसको जोडलाई मैले एकाग्र गर्न सक्छु भने म स्वयं थर्ड टेम्पल हो अथवा 13 हो। माइन्ड एन्ड बडीको कम्बिनेसन नै थर्ड टेम्पल हो। 2 in 1, 2 in 1 भनेकै 13 हो। थर्ड I भनेको नै फर्स्ट I हो, फर्स्ट I भनेको नै थर्ड I हो। त्यो भएर अल्फा ओमेगा हुन्छ कि जब यो थर्ड आईबाट वर्कआउट गर्छौँ त्यो अल्फा पनि हो, ओमेगा पनि हो, त्यो 13 हो। त्यो भएर रेड इगल पनि हो, ब्लू इगल पनि हो, त्यो भएर इन्लाइटेन्ड डेभिल पनि हो, इन्लाइटेन्ड गड पनि हो। भने मतलब मेरो वर्कआउट त जस्तै मैले यहाँ रिप्रेजेन्ट गर्दाखेरि त मैले इन्लाइटेन्ड डेभिलको रूपमा गरिरहेको छु। यो संसारको सबै जति पनि बुराइ छ त्यसको प्रतिनिधित्व मैले गर्ने गरी म उपस्थित छु यो धारामा अहिले, होइन। म डेफिनेटली त्यो वर्कआउटमा जानुपर्छ मैले, किन भन्दाखेरि अहिले यहाँ यो धरामा असङ्ख्यौँ भगवान्हरू भए, त्यसको अपोजिट पोल म बन्नु पर्यो र मेरो यात्रा उल्टो दिशाबाट हुन्छ, 13को यात्रा उल्टो हुन्छ, एन्टी क्लोज भाइब हुन्छ। त्यो भएर यहाँ जति म इन्डिभिजुअल कुरा गरिरहेको छु आफ्नो, त्यति पब्लिक कुरा पनि गरिरहेको छु म। किन भन्दाखेरि बालेन, इभन बालेन अथवा यो धराको जुन सुपरियर शक्ति जुन 13 छ त्यसले हाम्रो भाषा बुझ्छ कि 13को भाषा बुझ्छ। साराको सारा पोलिटिसियन M13 रालाई आफ्नो शक्ति सुम्पिनको लागि अथवा थर्ड पोलमा शरणागत हुनको लागि वर्कआउट गरिरहेछ। चाहे राष्ट्रिय स्वतन्त्र पार्टी भन्नुहोस्, चाहे त्यो बालेन भन्नुहोस्।
अब त्यो थर्ड पोल कसरी सिफ्ट हुँदैछ, नेपाल कसरी चाहिँ संसारको नेतृत्व गर्दैछ, पृथ्वीको नेतृत्व गर्दैछ, जो नेपालसँग केन्द्रित छ, बालेनहरूले चाहिँ वर्कआउट गरिरहेका छन् भन्ने तपाईँले जो प्रसङ्ग उठान गर्नुभयो, त्यसमा म प्रवेश गर्नुभन्दा अगाडि अमेरिका, रसिया अथवा चाइना, विशेषतः अमेरिका, त्यो सुपर पावर संसारको नेतृत्व मैले गरिरहेको छु, मेरो मुठीमा छ भन्ने जो अमेरिकाको चाहिँ अहम छ, अथवा उसले जसरी चाहिँ यो जति पनि विश्व ब्याङ्क भयो, विश्व स्वास्थ्य सङ्गठन भयो, EU, European union, जति पनि यस्ता सङ्गठनहरू निर्माण गरेर संसारलाई आफ्नो नियन्त्रणमा लिएको थियो नि, अमेरिका अहिले चाहिँ अब त्यो हार स्वीकार गरिसकेर ऊ पछि हटिसक्या हो कि यो बिचमा अर्को युद्ध पनि हुन सक्छ? त्यसभन्दा अगाडि यो त्यसको वास्तविक स्वरूप विश्व थर्ड पोलमा संसारले देख्ने गरी सिफ्ट हुनको लागि एउटा कुनै त्यस्तो घटना अथवा सानोतिनो केही युद्ध हुन सक्छ कि अहिले जे जति भयो त्यतिले नै अब पुग्यो, अथवा कसरी हेर्ने यसलाई?
यो त तबाही त हुन्छ। तपाई अबको जुन लडाइँ छ नि, पहिलो कुरा जाउँ हामी ट्रम्पको कुरा। पहिलो कुरा अझ योभन्दा अगाडि म गएँ अमेरिका। अमेरिका नष्ट हुँदैन कहिले पनि, एउटा कुरा नष्ट हुँदैन।
नष्ट हुँदैन।
किन भन्दाखेरि चेतना कहिले नष्ट हुँदैन कि, त्यो त सिफ्ट हुने कुरा हो। के हुने कुरा हो? सिफ्ट। जस्तै हामीले पावर सिफ्टको कुरा गऱ्यौँ, पोल सिफ्टको कुरा गऱ्यौँ, कन्सियस सिफ्टको कुरा गऱ्यौँ, होइन? त्यस्तै अहिले जुन चाइनामा जुन घटना घट्यो ऊ भौतिक रूपमा अहिले पावरफुलमा छ कि, भौतिक रूपमा शक्ति हस्तान्तरण गर्यो। अहिले अमेरिकाले पनि के गर्यो, पावर सिफ्टको उनीहरूले बाह्य रूपमा देखाउनु पर्ने जुन बाहिर देखिने कुरामा चाहिँ उनीहरूले सिफ्ट गरे, तर इनर रूपमा कन्सियस रूपमा चाहिँ थर्ड पोलको हातमा छ कि। त्यो भएर त हामी राइज भयौँ, त्यो भएर त हामी राइज भइरहेको छौँ। यसमा त दुई मात्रै छैन, एक हुन्छ, दुई हुन्छ, तिन हुन्छ। डिभाइन हाईज्याक हुन्छ। डिभाइन हाईज्याक कसले गर्नेछ? थर्ड पोलले गर्नेछ। क्लियर एकदम, यो त स्क्रिप्टमा भन्दैछु, प्लान वाइज भन्दैछु हजुरलाई। अबको नेतृत्व नै थर्ड पोलले गर्नेछ, कुनै दुई मात्रै छैन यहाँ।
हजुर हजुर
र त्यो थर्ड पोललाई कसको सपोर्ट हुनेछ? इन्लाइटेन डेभिलको त्यो सपोर्ट रहनेछ। 13को। त्यहाँ इन्लाइटेन डेभिल मात्रै छैन, इन्लाइटेन गड पनि सँगै छ। मैले एउटा कुरा जोडेको थिएँ, रामलाई प्राप्त गर्नु छ भने किन मरा जप गर्नुपर्छ, किन उल्टो दिशाबाट जानुपर्छ? अबको जुन ब्रह्माण्डमा बहुत लो फ्रिक्वेन्सीवालालाई बहुत गाह्रो छ। थर्ड पोल फर इक्जाम्पल हामी जति समाजको सामुन्ने आउँछौँ नि, 13को शक्ति, 13को शक्ति जति समाजमा स्थापित हुन्छ, संसारमा स्थापित हुन्छ, त्यति लो फ्रिक्वेन्सीवालालाई त्यति नै झन् झन् गाह्रो हुन्छ। अथवा म यानि ब्रह्म, ब्रह्म भनेको सङ्गीत होइन, यसलाई चेतना। म भित्र जुन शब्दबाट म प्रकट गरिरहेको छु त्यो भनेको ब्रह्म, ब्रह्म यानि ब्रह्म। त्यो ब्रह्म जति प्रकट हुँदै जान्छ, जति स्थापित हुँदै जान्छ, त्यति इलुजन, माया डिस्ट्रोय हुँदै जान्छ। मैले अघि दुईवटा फ्रिक्वेन्सीको कुरा गरेँ, त्यो अल्फा ओमेगा दुइटै 13 फ्रिक्वेन्सी हो। बम फ्रिक्वेन्सी पनि 13 रेडिकल हो, त्यो बम डिस्ट्रोय गर्ने काम गर्छ। अर्को सङ्गीत हो, क्रिएसन गर्ने काम गर्छ, त्यो ब्लु इगल हो। दुइटै अल्फा ओमेगा हो, रेड इगल हो, रेड एन्ड ब्लू इगल हो। त्यो भएर अब यो धरामा गाह्रो त बहुत हुन्छ।
हजुर हजुर।
कसलाई गाह्रो हुन्छ? लो फ्रिक्वेन्सी गाह्रो हुन्छ अथवा
लो फ्रिक्वेन्सीवालालाई गाह्रो हुन्छ भन्नुभयो। त्यसको अर्थ कमजोर चेतना भएका।
मान्छेलाई डिस्ट्रोय हुन्छ। मैले नेचरको ल भनिहालेँ, किन भन्दाखेरि प्रकृति नै स्वयं पुरुषको अधीनमा जान्छ। प्रकृति नै स्वयं पुरुषको चेतनाबाट मोबिलाइज हुन्छ।
त्यसको अर्थ चाहिँ चेतनाको स्तरलाई वृद्धि गर्नु पर्यो, बढाउनु पर्यो।
वृद्धि गर्नु पर्यो। हजुर, अझ यहाँनिर जोड्न चाहेँ हजुरको शब्द, जस्तै केही महात्माहरू, केही ज्ञानीजनहरूको कुरा आउँछ नि, यो धराले अथवा यो पृथ्वीले चाहिँ त्यो पुण्य शक्ति अथवा त्यो देव शक्तिको स्पर्श चाहन्छ कि के चाहन्छ? स्पर्श चाहन्छ। किन चाहन्छ भन्दाखेरि त्यो स्वयं त्यो जड प्रकृति पनि मोक्ष चाहन्छ कि। कसको स्पर्शबाट त? त्यो चैतन्यको स्पर्शबाट। त्यो भएर त्यो जड पनि ईश्वरीय अथवा त्यो चैतन्य बन्न सक्छ कि। त्यो भएर त हामीले यो 3D के भन्छ, 3D को अहिले जुन एक्जिस्टिङमा जुन अहिले प्रकृति छ अथवा अर्थ, त्यो पृथ्वी चाहिँ एक्स ओल्डमा जान्छ। एक्स ओल्ड भनेको 5D अथवा सतयुग अथवा ईश्वरीय सत्ता होइन। हाम्रो जस्तै मैले त्यसलाई स्ट्यान्डर्ड ल्याङ्ग्वेजमा एक्स ओल्ड भन्थ्यौँ होइन।
हजुर हजुर।
अनि एक्स ओल्डमा फेरि है ईश्वरीय सत्तामा पनि कसको साम्राज्य हुनेछ, कसले लिड गर्नेछ भन्ने कुरा पनि हामीले एकदम क्लियर गरेका छौँ। थर्ड पोलको मिनिङ हजुरहरूले बुझ्नुभयो। थर्ड पोल भनेको प्रेजेन्स के, उपस्थिति, जस्ट उपस्थिति, जस्ट प्रेजेन्स।
अब जाउँ त हामी यो नेपालको सन्दर्भमा बालेन शाहको अबको भूमिका, उनले चाहिँ नि 13को काम गरिरहेका छन्।
हजुर हजुर,
डिभाइनको निमित्त काम गरिरहेका छन् भनेर जो तपाईँले भन्नुभयो, राजा पनि जोडिन्छ भनेर भन्नुभयो। अब नेपालमा त सबैले चासो नै छ, what next त? यही राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले चाहिँ 5 वर्ष सरकार चलाउँछ कि यो व्यवस्था, यो सिस्टम यसरी नै अगाडि बढ्छ कि भन्ने एक खालको मानिसलाई चासो पनि छ नि। बालेन शाहको भूमिकाको विषयमा, उहाँको सङ्केतको विषयमा हामीले कुराकानी गरिसकेका छौँ र तपाईँले पनि केही कुराहरू त प्रश्न पारिसक्नु भएको छ। बालेन शाहले त्यो 4 महिनाभित्रको कुरा आयो, उनले अब के के काम गर्नेछन्, त्यो थर्ड पोल कसरी सिफ्ट हुनेछ, त्यो 13को निमित्त कसरी काम गर्नेछन् र राजाको प्रसङ्ग त्यहाँभित्र कसरी प्रवेश गर्नेछ, त्यो कस्तो हुन्छ, त्यसको बारेमा अलिकति विस्तृतमा बताइदिनुहोस् त।
हजुर, पहिलो कुरा त बालेन जति हिडन रहे उनको आयु त्यति लामो हुन्छ। के हुन्छ? बालेन जति हिडन बसे उनको आयु त्यति लामो हुनेछ। किन भन्दाखेरि उनी स्क्रिप्टमा थर्ड पोलको लागि अथवा 13को लागि खटिए पनि उनी रिप्रेजेन्टको हिसाबमा 4 महिनाभन्दा पर पनि जान सक्छन् कि। किन भन्दा त्यो एउटा देखाउने शक्ति नै हो, एउटा रिप्रेजेन्टमा राखेको शक्ति नै हो, त्यसले वर्कआउट त गर्ने होइन। ब्रेन त अरू कसैको चलिरहेछ होइन, ब्रेन त अरू कसैको चलिरहेछ, उनी त खालि देखिने मात्रै हुन्। त्यो भएर जति हिडन बसे उनी भोलि मेरो अथवा मेरो फर इक्जाम्पल मेरो भन्नाले 13 है, अथवा मेरो कार्यको लागि पनि भोलि उनी उपयुक्त हुन सक्छन्, जति हिडन बस्यो त्यति है। अब जति एक्सपोज हुँदै जति उनले आफ्नो रिभिल हुँदै गयो त्यति उनलाई गाह्रो हुन्छ, मतलब उनको आयु घट्दै जान्छ। त्यो भएर उनी जति हिडन भयो उनी भोलि 13को लागि पनि उपयुक्त हुन सक्छन्। तर उनले आफ्नो वर्कआउट 4 महिनाभित्र गरिसक्छन्, जुन उद्देश्यका साथ यो धरतीको मेसन, यो धरतीको मेसन शक्ति है, मेसन यहाँ यी भाषा पनि बुझ्ने केही व्यक्तित्वहरू छन् हाम्रो नेपाली समाजमा, तिनीहरूले बुझ्छन् यो मेसन शक्ति के हो, फ्रिमेसन शक्ति के हो, यी कुराहरू आदि इत्यादि हिडन कल्ट पावरको बारेमा बुझ्ने व्यक्तित्वहरू छन्। त्यो भएर म यी शब्दहरू जुन गाह्रो हुनसक्छ धेरैलाई अथवा गाह्रोको बावजुद पनि म यी शब्दहरू जोडिरहेको छु। बालेनलाई मेसन शक्तिबाट उहाँलाई अहिले सुपरियर, यो पृथ्वीकै सुपरियर पावर उनलाई स्थापित दिएको थियो। किन दिएको थियो भन्दाखेरि यहाँ 13 पावर इस्टाब्लिस हुनु छ। के पावर? इन्लाइटेन डेभिलको हातमा त्यो पावर जाँदैछ होइन, यसको हातमा जाँदैछ।
हजुर हजुर, त्यो कसरी स्थापित हुन्छ, के आउँछ त्यसपछि? त्यो थर्ड पोल, तेस्रो विकल्प भन्ने कुरा छ नि, तेस्रो विकल्पलाई थर्ड पोललाई चाहिँ उनले स्थापित गर्नुपर्ने छ, सुम्पिनु पर्ने छ, त्यसको निमित्त उहाँले काम गर्नुपर्ने छ भन्ने जे कुरा तपाईँले गर्नुभयो, त्यो तेस्रो शक्ति भनेको के हो, के आउँछ त त्यो?
हजुर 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 हजुर, त्यो स्वयं दैवीय सत्ता लागू हुन्छ क्या, 13को सिस्टम लागू हुन्छ।
दैवीय सत्ता भने चाहिँ कस्तो?
दैवीय सत्ता भनेको के हो भन्दाखेरि त्यो डिभाइन फेमिनाइन इनर्जी हो। फेरि के हो? डिभाइन फेमिनाइन, सन जुन छ सन, त्यो फेमिनाइन इनर्जी हो कि, आत्मकारक हो, क्रिएसन गर्ने इनर्जी हो कि।
हजुर,
के हो? क्रिएसन, सबै एभ्रिथिङ कहाँबाट, कसको इनर्जीबाट सञ्चालित छ भन्दाखेरि सन, सूर्यको पावरबाट।
सूर्यको।
त्यो भएर फेमिनाइन इनर्जी हो कि। 13 भनेको फेमिनाइन इनर्जी हो। अनि जुन मुन इनर्जी हो त्यो म्यास्कुलिन हो। अहिलेसम्म हामी 12को अधीनमा छौँ कि, म्यास्कुलिन मुन, तासको पत्तामा 12 को छ? मुन। सिम्बोलाइज रूपमा उहाँ महिला फिगर भए पनि त्यो म्यास्कुलिन इनर्जी हो कि, मन कारक हो, माइन्ड के हो? मुन माइन्ड कारक, मन कारक। त्यही भएर ऊ म्यानुपुलेट अहिलेसम्म बनावटी कुरा मात्रै भयो कि भनेको कुरा बुझ्नुभयो, ओभर इलुजनको कुरा रह्यो कि।
हजुर,
त्यो आफै एउटा हार्मोनिक हुन्छ कि, एउटा हार्मोनिक साइकल के हुन्छ भन्दाखेरि यो म अहिले यो यहाँदेखि लिएर अर्थदेखि लिएर मिल्की वे, ग्यालेक्सी वे जति हामी एक्सपान्ड हुँदै सुपरियर लेभलमा जान्छौँ नि, त्यसको एउटा हार्मोनिक साइकल हुन्छ कि। भने मतलब यो ब्रह्माण्ड यहाँ पृथ्वीदेखि लिएर सेन्टर ग्यालेक्टिक सेन्टर सनसम्म चाहिँ एउटा सङ्गीतको तरङ्गमा, एउटा लयमा सबैको कम्फोर्ट जोन छ कि भन्ने मतलब हजुरले बुझ्नुभयो। सङ्गीतको त्यो तरङ्गमा सबैको कम्फर्ट जोन छ। जस्तै मैले बोले भाषा फर इक्जाम्पल धेरै मान्छेले बुझ्दैन, तर यसको काहीँ न काहीँ कम्फोर्ट जोन छ कि काहीँ न काहीँ त्यो तरङ्गमा त्यसको एउटा कम्बिनेसन पोइन्ट छ कि।
हजुर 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 हजुर। अलिकति सरल भाषामा जाउँ त, त्यो तेस्रो शक्ति थर्ड पोल भनेको राजा हो अथवा के?
13 हो त्यो चाहिँ। मैले अघि थर्ड पोल भनेको उपस्थिति हो। कसको उपस्थिति? चेतनाको र चैतन्यको कम्बिनेसन पोइन्ट हो त्यो। दुईटा ध्रुवको नर्थ पोल र साउथ पोलको कम्बिनेसन पोइन्ट हो। त्यो भएर मैले अघि एउटा कुरा जोड्न चाहेको कुरा, सनातन इस्टाब्लिस हुनु भनेको यहाँ यहुदी इस्टाब्लिस हुनु के हुनु हो?
यहुदी इस्टाब्लिस हुनु।
थर्ड पोलमा यहुदी इस्टाब्लिस हुन्छ। यो चाहिँ म आउटर वर्डहरू म यहाँ जोड्दैछु। के हुन्छ भन्दाखेरि पहिलो कुरा त राजाको कुरा जोड्नु भएको थियो हजुरले। राजाले मेरो एजेन्डामा एग्रिमेन्ट गर्नुपर्छ। कसको एजेन्डामा? 13को एजेन्डामा एग्रिमेन्ट गर्नुपर्छ, यानि थर्ड पोलको एजेन्डामा एग्रिमेन्ट गर्नुपर्छ।
तपाईँ भन्नुको अर्थ तपाईँ
13को एग्रिमेन्टमा।
13को चाहिँ तपाईँले प्रतिनिधित्व गर्दै हुनुहुन्छ भन्न खोज्नुभयो।
हजुर हजुर, म भनेको सङ्गीत नसम्झिनुहोस्।
डिभाइनको चाहिने भाषा।
अहिले जुन शब्द म बोलिरहेको छु त्यो शब्द त ब्रह्म हो नि त।
हजुर।
फर इक्जाम्पल प्रदीप धामीज्यूले बोलिराखेको शब्द हो, त्यो शब्द ब्रह्म हो कि चेतना त एउटै हो नि। त्यो ब्रह्म लेभलको शब्द आए पनि आखिरी चेतना त एउटै हो।
भनेको एग्रिमेन्ट गर्नुपर्छ भन्नुको अर्थ के हुन्छ त्यहाँ? एग्रिमेन्ट गर्नुपर्छ भन्नुको
थर्ड पोलको लागि एग्रिमेन्ट गर्नुपर्छ। उनले चाहिँ 13को अधीनमा काम गर्नुको लागि उहाँले एग्रिमेन्ट गरिसकेपछि उहाँ हाम्रो राजा ज्ञानेन्द्र पनि केही दिनको लागि आउनुहुन्छ
त्यो कन्फर्म नै छ, निश्चित नै छ, अथवा त्यो तपाईँहरूले भने जस्तो जो एउटा डिभाइन सत्ताको कुरो छ नि, दैविक सत्ताको कुरा छ, त्यो भाषा उहाँले बुझ्नुहुन्छ अनि त्यो एग्रिमेन्टमा हस्ताक्षर गर्नु पर्यो होला अथवा मौखिक प्रतिबद्धताको कुराले मात्र पनि नहोला, त्यसको निमित्त उहाँ तयार होला कि नहोला भन्ने कुरा होला फेरि।
अहिलेसम्म। हजुर हजुर, डेफिनेटली उहाँ तयार हुनुहुन्छ। एक हुनुहुन्छ, दुई हुनुहुन्छ, तिन हुनुहुन्छ। घोडाको त्यो एउटा लगाम हुन्छ नि, उहाँ लगामको परिधिमा हुनुहुन्छ कि भन्ने कुरा बुझ्नुभयो हजुरले।
भनेको के बालेन शाहले ज्ञानेन्द्रलाई एकपटक ल्याउँछन्,
बालेन शाहले ल्याउँछ या आर्मीले ल्याउँछ या कसले ल्याउँछ थाहा छैन, तर आउँछन्। किन आउँछन्? हाम्रो एजेन्डामा एग्रिमेन्ट लिन उनी स्वीकार्य छन् अथवा स्वीकार गरिसकेका छन् रिटर्न रूपमा।
आएर के गर्छन् उनले? केही समय बस्छन्, के गर्छन् अथवा के?
केही समय बस्छन्, केही समय उनले किन भन्दाखेरि त्यो एउटा जुन मैले 13लाई अल्फा ओमेगा भने नि, रेड इगल र ब्लू इगलको कुरा गरेँ नि, उनी रेड इगल र ब्लू इगलको प्रतित्वको लागि आउँछन्
अनि उनको भूमिका के हुन्छ त्यसपछि?
केही दिनको लागि, डिभाइन सत्ताको इस्टाब्लिसको सिनाहरूको लागि।
उनले कसलाई बुझाउँछन् कि के गर्छन् त?
उनले थर्ड पोललाई बुझाउँछन्, थर्ड पोलले M13 रालाई बुझाउँछ।
थर्ड पोललाई बुझाउँछ।
शक्ति, म एउटा कुरा हजुरलाई यहाँनिर जोड्न चाहेँ, यो पृथ्वीको 99% डिभाइनली हाम्रो कन्ट्रोलमा आइसकेको छ। 99% हाम्रो अधीनमा आइसकेको छ, थर्ड पोलको अधीनमा आइसकेको छ र थर्ड पोल हाम्रो अधीनमा छ, 13को अधीनमा छ, त्यो इनलाइटन डेभिलको हातमा छ। र जुन 1% शक्ति हो त्यो कल्कीको हातमा छ। कसको हातमा छ? जुन 1% शक्ति हो त्यो कल्कीको। अब आउने जुन जसलाई हामीले बाइबलले चाहिँ सेकेन्ड कमिङ भन्छ, हिन्दुजमले कल्की भन्छ, उता कुरानले चाहिँ ईसा मरियम भन्छ, 1% शक्ति उसको हातमा छ। खेल सबै एक शक्ति, खेल जति सबै 1%को लागि हो। फेरि त्यो 1% आइसकेपछि इनलाइटेन्ड डेभिल ढल्छ। के गर्छ? बुराइ सबै आफ्नो जिम्मेवारी लिन्छ, उसको साम्राज्य खडा गर्छ। हिडन रूपमा कसलाई सपोर्ट गर्छ? कल्कीलाई। त्यो भएर यो सबै सिनारो हुनुको कारण के हो भन्दाखेरि 13को हातमा चाँडोभन्दा चाँडो, यो 13को मैले फर्स्ट इन्टरभ्यूमा पनि भनेको थिएँ, चाँडोभन्दा चाँडो त्यो इनलाइटेन्ड डेभिलको हातमा यो साम्राज्य आउँदैछ भन्न खोजेको थिएँ र त्यो हिडन रूपमा लगभग आइसक्यो र त्यो फिजिकल फर्मेटमा पनि एकदम द्रुत गतिमा जाँदैछ, आउँदैछ भनौँ न।
हजुर हजुर।
बालेन त्यसैको सिनारी हो, चाहे त्यो हाम्रो राजा ज्ञानेन्द्र नै किन नआओस्, जति चाँडो वर्कआउट होस् त्यति चाँडो हाम्रो कन्ट्रोलमा आउँछ।
कन्फर्म निश्चित नै हुनेवाला छ।
एक हुन्छ, दुई हुन्छ, तीन हुन्छ, डिभाइन हाईज्याक हुन्छ। डिभाइन हाइज्याकबाट हजुरलाई यति स्क्रिप्ट हामीले दिइसक्यौँ, थर्ड पोलको नेतृत्वमा जान्छ सारा पृथ्वी।
देखिने गरी चाहिँ नेतृत्वमा को आउँछ भन्ने
देखिने गरी केही हिडन व्यक्तिहरू आउँछन्, केही हिडन व्यक्तिहरू।
सिस्टम चाहिँ नेपालमा
सिस्टम 13को सिस्टम लागु हुन्छ, 13को,
13को सिस्टम, 13 त अब तपाईँहरूको भाषा भयो, आम नागरिकले त त्यो भाषा बुझ्दैन।
अथवा हजुरहरूको इजी भाषामा दैवीय सत्ता।
दैवीय सत्ता,
हजुर, दैवीय सत्ता। किन भन्दा हामीले यो विश्व जुन विश्व पोलिटिसियन छ नि, वर्ल्ड पोलिटिसियन, उनले बुझ्ने भाषा नै 13 हो कि। यो हाम्रो भाषा होइन कि, म सिस्टमको भाषा बोल्दैछु कि हजुर।
त्यो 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 दैवीय सत्तामा चाहिँ राष्ट्रपति हुन्छ कि राजा हुन्छ भन्न खोजेँ मैले।
Divine monarch, divine monarch,
divine monarch, दैवीय राजा।
दैवीय राजा। त्यो भएर त 13को हायरार्कीबाट अथवा 13को हार्मोनिक साइकलबाट चल्छ।
यो त्यो चाहिँ यो 4 महिनाभित्रमा भइसक्नुपर्छ।
यो आर्मीले हाइज्याक, सरी आर्मीले आफ्नो हातमा सत्ता लिन सक्छ, जे पनि हुनसक्छ। तर जुन हाम्रो जुन थर्ड पोलको लागि जुन इन्टरनल वर्कआउट हुनुपर्ने हो नि, त्यो 4 महिनाभित्र भइसक्नु पऱ्यो के,
ए त्यो 4 महिनाभित्र त्यो वर्कआउट भइसक्नु पर्यो।
भइसक्नु पऱ्यो थर्ड पोलको लागि अथवा त्यो 13 इनलाइटिङ डेभिलको लागि।
हजुर, भनेको त्यसको अर्थ सेनाले लिन सक्ने सम्भावना छ।
जसले ल्याओस् आउटर रूपमा बालेन 6 महिना बसो, 5 महिना बसो, डजन्ट म्याटर के, तर त्यो इनर रूपमा बालेनले 4 महिनाभित्र आफ्नो वर्कआउट गरिसक्छ। त्यो कसको लागि? थर्ड पोलको लागि। चाहे आउटर माध्यम त जो पनि बन्न सकुन्, आर्मी बन्न सकलान्, बालेन बन्लान् अथवा अरू कोही अरू पर्सन बन्लान्, त्यसमा त्यसलाई ठुलो कुरा म्याटरको कुरा भएन, तर इनर रूपमा वर्कआउट गरिसक्छन्। विगतका इन्टरभ्यूलाई लिएर मैले केही शब्दहरू यहाँ मैले जोड्न चाहेँ। जस्तै मैले त्यहाँ कमेन्ट बक्सहरूमा मैले कमेन्टहरू देखेको थिएँ। सर्वप्रथम त तपाईँको कोही गुरुबाट तपाईँले यो नलेज गेन गर्नुभएको छ कि कहाँबाट गेन गर्नुभएको छ भन्ने कुरा गर्नुभएको थियो। पहिलो कुरा त मेरो गुरु, मैले गुरु त धेरै बनाएँ, तर यसमा मैले आफ्नो गुरुलाई कल्कीलाई चाहिँ मैले गुरु बनाएको छु। कसलाई बनाएको छु? कल्कीलाई। र अनि तपाईँका नलेज अफ सोर्स के हुन् भन्ने कुरा पनि यहाँ श्रोताहरूले मलाई यहाँ क्वेसन गर्नुभएको रहेछ। ती नलेज अफ सोर्सहरू मेरा केही म तपाईँहरूलाई च्यानलमा रिफर गर्छु, जसमा एउटा चाहिँ इनर इन्फाइनाइटी भन्ने एउटा च्यानल छ। त्यहाँ गएर तपाईँले मेरो नलेज अफ सोर्सको बारेमा थाहा पाउन सक्नुहुन्छ। अर्को च्यानल म रिफर गर्छु एउटा सत्य की खोज ईश्वर की और भन्ने एउटा, त्यो पनि एउटा हिन्दी च्यानल हो, अथवा जिज्ञासु साथीहरूले त्यहाँ गएर मेरो सोर्स अफ नलेज हेर्न सक्नुहुन्छ। अनि अर्को कुरा, मैले अहिले यहाँ जति पनि कुराहरू जोडिरहेको छु, मैले सिकेका कुराहरू त थोप्ला थोप्ला हुन्, पोइन्ट पोइन्ट जस्तै डट डट हुन्। ती डट डटलाई जोडेर मैले आफ्नो भाषामा परिणत गरेको चाहिँ मैले स्वयंले हो। फेरि अरू पनि च्यानलहरू छन् होला, तर मेरो मेमोरीमा छैन।
हजुर हजुर।
तर स्पेसल्ली मैले दुईवटा रिकमेन्ड गरेँ र यसमा मैले जोड्नुपर्ने कुराहरू, हामीले थर्ड पोलको लागि वर्कआउट भइरहेछ इनर रूपमा, र थर्ड पोलको लागि जोड्ने सेन्टर पोइन्ट भनेको हाम्रो M13 रा रहनेछ। हामीले यसलाई पनि हामीले एउटा इस्टाब्लिस गरिरहेछौँ। र अर्को कुरा, हामीले यहाँ हाम्रो सञ्जय निरोलाजीलाई हामीले एउटा डिभाइन प्रवक्ताको रूपमा हामीले M13 राको ईश्वरीय सत्ताबाट सञ्जय निरोलालाई हामीले डिभाइन प्रवक्ताको रूपमा 13को असाइन भएको छ, उहाँलाई 13को असाइन भएको छ। अहिले आधिकारिक रूपमा अहिलेसम्म हेर्दा त्यो 13को असाइन गर्ने जिम्मेवारी मलाई रहेको नाताले अथवा मैले त्यसलाई 13को कुरालाई मैले अहिलेसम्म यहाँसम्म लिड गरेको नाताले त्यो असाइन मैले दिनुपर्छ उहाँहरूलाई। त्यो भएर सञ्जय निरोलालाई चाहिँ हामीले अहिले डिभाइन प्रवक्ताको रूपमा मैले असाइन गराएको छौँ अहिले, अथवा हामीले त्यो 13को दैवीय सत्ताले उहाँलाई हामीले असाइन गराएको छौँ। अब बाँकी भनेको हामीले त्यो 13 भन्ने कुरा के थियो भन्दाखेरि सन हो कि जगतको ज्योति हो, आत्मा हो कि आत्माको ल लिएर आत्माको त्यो बत्ती जगाएर हामीले प्रत्येकलाई के भन्दैछौँ भन्दाखेरि अपदीप भयो, जुन हामीले बुद्धले भनेको बाणीलाई जोडेर सबैले आफूभित्र त्यो आत्मा जगाएर, अहिले त हामी धेरै मान्छेहरू एमपिसी छौँ, नन पर्फर्मेन्स क्यारेक्टरमा छौँ। प्रत्येक बडीमा हामी आत्मा छौँ, त्यो आत्मा हो 13, 13। त्यो भएर हामीले 13 सिक्कालाई बाँड्ने कुरा पनि हामीले गरिरहेको छौँ। 13को सिक्का बाँडिँदैछ यहाँ, एउटा एउटा ब्रह्माण्ड प्रत्येकलाई दिइँदैछ, त्यसको आफ्नै फर्म्याट छ। अनि यो 13को अथवा M13 रालाई अथवा M13 त्यो 13को इन्फाइनाइट अवस्थामा पुग्नुको लागि हाम्रो एउटा मन्त्र पनि यहाँ हामीले एउटा दिएको छौँ, मरा। मरालाई तपाईँले जप्नुभयो भने तपाईँले रामलाई प्राप्त गर्नुहुन्छ। जियोमेट्रिकल्ली मरा मन्त्र जपेपछि त्यसको, किन भन्दा हरेक कुराको साइन्समा हामीले जानुपर्छ, डिकोडमा। त्यो मरा मन्त्र जपेपछि तपाईँले राम फ्रिक्वेन्सी एचिभ गर्नुहुन्छ र त्यसमा यो ब्रह्माण्ड चाहिँ जियोमेट्रिकल्ली श्रीयन्त्रबाट स्वचालित छ कि ट्रायङ्गुलेसन भन्छ क्या, ट्रायङ्गुलेसन। ट्रायङ्गुलेसन एउटा यो ट्रायङ्गुलेसन हो, अर्को हो थर्ड आई। यसले चाहिँ पुरुष शक्तिको प्रतिनिधित्व गर्छ, यसले चाहिँ प्रकृति शक्तिको प्रतिनिधित्व गर्छ। मान्छेले यसलाई चाहिँ भोगको रूपमा लगे, के को रूपमा लगे? भोगको रूपमा लगे। यसलाई चाहिँ अनुष्ठानको रूपमा लिनुपर्ने। तब यो मोक्षको द्वार पनि हो। मान्छे भोगको रूपमा लिँदा नर्कको द्वारमा गए, सिधै आफै। यो त अनुष्ठानको रूपमा लगेर देवीलाई जगाउने कुरा हो। स्वर्ग यहीबाट प्राप्त हुन्छ। भोगका पनि आफ्ना अवस्था छन्। यो कामको मात्रै भोग गर्यो भने त्यो मान्छे सक्यो, नर्क गयो, सक्यो, त्यो त अग्नि हो, त्यसले सिद्धाइदिन्छ। यसलाई हामीले देवीको रूपमा अनुष्ठानको रूपमा लग्यौँ भने यसले राम पनि बनाइदिन्छ। त्यो भएर यो कामाख्या र अथवा यो कुमारी र यो थर्ड पोल अथवा थर्ड आई पुरुष तत्त्वको कम्बिनेसन हो थर्ड पोल। यति भनेर मैले आफ्नो शब्दहरूलाई फेरि सायद मैले भन्ने कुराहरू सायद मैले भनिसकेँ। अब मैले आफ्नो लागि अहिलेसम्म म जुन तिनवटा इन्टरभ्यू मैले दिएँ, यो तिनवटा इन्टरभ्यू मैले मेरो लागि दिएको।
हजुर हजुर,
कसको लागि दिएँ? मेरो लागि। मैले क्रिएसन गरेँ। मैले मेरो क्रिएसन किन गरेँ भन्दाखेरि मेरो रियालिटीको लागि। मैले अहिलेसम्म यो तिनवटा इन्टरभ्यू मेरो लागि गरेँ। अब यदि मबाट केही शब्द बोल्दा अथवा लिँदा केही सहज र अथवा हिल हुन्छ, अथवा म M13 healer भएको नाताले केही शब्द बोल्दा हजुरहरूलाई हिल हुन्छ भने फेरि शब्दहरू जोड्ने म प्रयास गर्छु।
हस् हस्,
आजलाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद सबैमा। यो एउटा फ्रिक्वेन्सी हो।
धेरै धेरै धन्यवाद तपाईँको यो आजको यो महत्त्वपूर्ण समय, महत्त्वपूर्ण विचार र हाम्रा आदरणीय दर्शकहरूको केही त्यस्तो जिज्ञासा प्रश्न भए प्रतिक्रिया बक्समा राख्नुहोला।
Thank you,
फेरि सुन्न चाहनुहुन्छ भने त्यसको लागि पनि प्रतिक्रियामा लेख्नुहोला। म आभार प्रकट गर्दछु। धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you.